क्लियर छ कि छैन? अब मैले सबैलाई सोधे हो।
छ सर।
जस्तै यो त कतिपय स्टुडेन्टले के भने पहिले फर्मुला रिसाइट गर्न पर्ने छ, यो छँदैछ त्यहाँ, बोले पनि नबोले पनि, किनभने यो घोक्नै पर्ने छ, तिमीहरूले फेरि रिसाइट गर्नै पर्ने छ। जस्तै अब अगाडि जसले जानिसकेको छौ, यसको verification number of A union B, जस्तै यो number of A plus number of B minus number of intersection B के आउँछ भन्ने कुरो, कसरी कुरो भेरिफाई गर्न सकिन्छ सकिन्न, मैले त्यो सोधेँ। प्रश्न
सकिन्छ।
क्लियर छ? कता ध्यान दिएर रहेछ?
हजुर सर।
यसको भेरिफिकेसन के नम्बर अफ ए युनियन बीको? ए आकिसले मैले सोधेको कुरो बुझ्यो आकिसले?
पर्दैन सर।
यसको भेरिफिकेसन ल एकछिन म त्यता पनि गएँ त, किनभने तिमीहरूलाई गराइसकेको भने म डाइरेक्ट फर्मुलातिर आएँ। त्यो पनि हेर्छु है त, एकपल्ट म यो फर्मुला भन्छु अनि बल्ल भेरिफिकेसन है त्यसको। ल for the disjoint set A union B, number of A plus number of B होइन, अनि overlapping set number of A union B, number of A plus number of B minus number of A intersection B, number of A intersection B, number of A plus number of B minus number of A union B गरी होइन। अनि number of A union B यो ओन्लीको केसमा है, number only A plus number only B plus number of A intersection B, अनि number only A, number of A minus number of A intersection B, अनि number only B, number of B minus number of A intersection B। अनि युनिभर्सल सेट के छ? Number of A union B plus number of A union B whole complement. यो इम्पोर्टेन्ट फर्मुला मात्रै भयो। अब भेरिफिकेसनमा मैले के भयो भने यो पहिले गराएको हुँदा अहिले यहाँ गराएको थिइनँ। अब हामीले कार्डिनल रिलेसन हेर्दाखेरि म यो के अरे मेटिदिन्छु है त, डिलिटै मैले यसलाई डिलिटै गरेँ ल। अब यहाँ यो फर्मुला हेर्दै राख्ने, त्यहाँ आफूले लेखेको म एउटा भेरिफिकेसन मैले सोधेको एन्सर दिएन, त्यहाँदा यसको ओभरल्यापिङ सेट र डिसजोइन्ट सेटमा के हुन्छ भन्ने कुरो भेरिफाई गर्न खोजेँ है फेरि। जस्तै दुईवटा सेट ए छ, अर्को सेट बी छ। अब हामीले अहिले यहाँ मैले लेखेको फर्मुला के हो? यो कार्डिनल रिलेसन होइन, कार्डिनेटिभ रिलेसन हो। जस्तै एमा भएका एलिमेन्ट र बीमा भएका एलिमेन्टलाई एड गऱ्यो भने ए युनियन बी हुन्छ होइन, ए युनियन बी हुन्छ। त्यसो भने अब सपोज सेट ए बी हेर भाइ, यो मैले यहाँ इलिमेन्ट लेखेँ कि सेट ए एबिसी, अनि सेट बी डिइएफ। ल अब तिमीलाई यो क्वेसनलाई find the A union B, only A union B मात्र भन्यो भने युनियन भने के हामीले के गर्नु पर्यो? दुइटैका एलिमेन्टहरूलाई लिने होइन, कम्बाइन गर्ने हो नि त, कमन एन्ड डेस एलिमेन्ट। अब कुनैलाई पनि नछोड्ने, कुनैलाई पनि नदोहोऱ्याउने होइन। यदि इलिमेन्ट राख्दा के हुन्छ? एबिसिडिइएफ होइन, यो इलिमेन्ट रिलेसन यही भएन, क्लियर छ नि होइन कुरो? किन भर्खरै अब दियाली दिएकोलाई त हो नि त, फेरि हामीले यो कहिले पढियो भन्ने होला। यो एटमा पढियो, एटसम्म त यही गरियो नि त। एबिसी, ए को इलिमेन्ट यहाँ, ए को इलिमेन्ट एबिसी, यसको नम्बर कार्डिनल नम्बर 3 छ, ए को 3, number of B cardinal number 3 होइन, इलिमेन्ट एबिसी 3 भयो, इलिमेन्ट डिएफ 3 भयो कि भएन? क्लियर छ नि यो? अब मैले ए युनियन बी गर्दा कति आयो? एबिसिडिइएफ, एबिसिडिइएफ कति टोटल? यसको कार्डिनल नम्बर कति भयो? A union B equal to 6 भयो। क्लियर? क्लियर छैन भने है। अब त्यसो भने यो दुईटा disjoint set, set A and set B are the disjoint set. यसमा कमन छैन, no any element are common होइन, केही कमनै छैन। कमन नभएको हुँदाखेरि यो दुईटा डिसजोइन्ट सेट हो। त्यसो हुँदा अघि मैले फर्मुला लेखेको थिएँ नि, number of A union B को फर्मुला के लेखेको थिएँ? Number of A plus number of B लेखेको थिएँ होइन। अब यहाँ नदेखिए पनि सुन, number of A union B equal to number of B लेखेको थिएँ अगाडि होइन। क्लियर छ नि त कुरो त? अब त्यसो नम्बर अफ ए 3 होइन, number of A 3, number of B पनि 3, number of A union B भनेको number of A plus number of B भयो कि भएन हेरौँ त। किनभने 3 प्लस 3 कति भयो? 6 भयो कि भएन? क्लियर छ कि छैन यो कुरा?
छ।
क्लियर छ?
छ सर।
क्लियर छ।
क्लियर छैन भने भन्ने।
छ सर।
उठाउ त फोन। त्यस अब अर्को भेरिफिकेसन है, यो क्लियर छैन भने त्यहीँ उठाउ। ल है त, म अर्को भेरिफाई गर्छु है त। अब ओभरल्यापिङ सेटको भेरिफाई छ नि त, ए युनियन बी के को पास हो? आइएनडिआर छ, स्मल आइएनडिआर। ल अब हेर है, अर्को ओभरल्यापिङमा number A union B equal to के लेखेको थिएँ हेर है, number of A plus number of B minus number of A intersection B होइन? क्लियर छ नि कुरो? यो लेखेको थिएँ। अब यसको नि हामीले कार्टेसियन रिलेसन कसरी देखाइयो भन्ने कुरो हेर्न सकिन्छ के। ल सपोज एउटा म सपोज गर्दैछु यहाँ, सपोज इलिमेन्ट सेट ए, ल set A 1 2 3 4, element of set A 1 2 3 4, clear? यो त क्लियर छ नि होइन? सेट बी है 2 4 6 8, क्लियर? यो पनि क्लियर छैन? अब हेरौँ त्यसपछि set A 1 2 3 4, set B 2 4 6 8। अब यति हुँदा यसमा set A and set B are the overlapping set. किन ओभरल्यापिङ सेट भयो यहाँ? किन ओभरल्यापिङ सेट भयो यो? साउन्ड आओस् है, साउन्ड।
Element of A.
ल पूजा सुवेदी, पूजा सुवेदी, साउन्ड ल म्युटै रहेछ के अरे भन त्यो overlapping A set and set B are the overlapping set किन? Give reason. पूजा सुनै छैन? इलिमेन्ट नदेखे म भन्छु है त। Set A 1 2 3 4, set B 2 4 6 8 होइन? क्लियर छ नि? सुन्यौ नि कुरा त? ल set A and set B are the overlapping set, give reason. किन हो? किन साउन्ड आउँदैन? मेसो पाएन क्या? ए प्रभु, कसलाई सोध्नु त अब? निर्देश शर्मा।
Yes, sir.
ल set A and set B are the overlapping set, give reason.
Because the element of set A are equal to the element of set B.
Equal भएको हुँदा ओभरल्यापिङ हो?
2 र 4 equal हुन्छन्। 2 र 2 and 4 are equal in both A and
2 र 4 are common, not equal. Common भन्न पर्यो कि इक्वलै हो नि, 2 equal to 2, 4 equal to 4 होइन?
Common.
त्यो कन्सटेन्ट नम्बर इक्वल छ। तर कुरो के हो भने त्यो element of A, set A 1 2 3 4, here 2 and 4, element of set B 2 4 6 8, 2 and 4 होइन? 2 4 and 2 4, two elements are common, so A and B are the overlapping set. यो हो नि त कुरो त होइन, इलिमेन्टको रिलेसन के। अब म योतिर किन जाँदैछु भने तिमीहरूलाई number of A union B के हुन्छ भनेर देखाउनलाई कि ओभरल्यापिङ सेटमा कुरो त्यो। अब हेरौँ है त, भनेपछि यहाँ इलिमेन्ट कमन के आयो? ए इन्टरसेसन बी भनेको त यहाँ कति रहेछ कमन? 2 and 4 रहेछ होइन? 2 and 4 रहेछ। अब अघि मैले ओभरल्याप फर्मुला के भनेको थिएँ, म यहाँ माथि यहीँ लेखेँ त, number of A union B, number of A plus number of A, यहीँ पो छ त, किन चाहियो त फेरि है, यहाँ लेखिसकेको छु। Number of A plus number of B minus number of A intersection B राखेको छु। अब यसले भेरिफाई गर्यो कि गरेन हेरौँ। अब अनि त्यसलाई फिगरबाट पनि हेरौँ है, फेरि फिगर पनि हेर्ने, यता हेर्नु पर्यो, यो कुरो क्लियर हुनु पर्यो, बल्ल फर्मुला जानिन्छ, त्यसै एकैचोटि हुँदैन। यो जानिसकेको छौ भनेर मैले डाइरेक्ट स्टार्ट गरेको थिएँ। Set A and set B होइन, ओभरल्यापिङ सेट, यो इन्टरसेसन होइन, यो इन्टरसेसन, यो पार्ट इन्टरसेसन। अब के छ? इन्टरसेसन 2 and 4 हो, intersection 2 and 4। Set A, element of set A 1 2 3 4, element of set A 1 2 3 4, यहाँ 2 and 4 already यसमा आइसक्यो। भनेपछि remaining element of set A, remaining element of set A 1 and 3। Clear? Clear छ नि होइन?
Sir.
हल्लाएर मात्रै भएन, बोल्न नि पाइयो, स्याम्पल युज गर्न पाइन्छ है। भएन भने मेरो भएन पनि भनिहाल नि फेरि। सेट बी, Set B 2 4 6 8 हो है।
हुन्छ sir.
भनेपछि 2 and 4 already यहाँ आइसक्यो होइन। Remaining element of set B 6 and 8। अब यहाँ अरू युनिभर्सल सेटमा बाहिर गइएको छैन है, दुईटा सबसेटको मात्रै कुरो गरिएको छ। अब हेरौँ, अब यहाँ के भयो त? अब यसमा यो सबै ए युनियन बी भनेको कति हुन्छ त हाम्रो? A union B, A union B यसबाट हेऱ्यो भने के हुन्छ? 1 2 3 4 6 8 होइन, 1 2 यो 2 है, मेटेपछि कालो देखिहाल्छ। 1 2 3 1 2 3 4 होइन 6 8, क्लियर? यसबाट हेर्दाखेरि भनेपछि यसमा अब हेरौँ है त, number of A 1 2 3 4 6 8, यसलाई नम्बरमा राख्दा के हुन्छ कार्डियन रिलेसन? देखियो देखिएन त, ल छेकियो क्या, छेकियो होइन, म माथि लेख्छु, छेकिँदो रहेछ, यता लेख्छु है। यो देखिएको छ नि होइन, 1 2 3 4 6 8।
हजुर, त्यो देखिएको छ।
अब मैले यसलाई
देखिएको छ।
number of A union B यहाँ लेखेको छु है, कतिवटा भयो त?
हजुर।
यो इलिमेन्ट चाहिँ 1 2 3 4 6 8 भयो होइन, भनेपछि यसको कार्डियन रिलेसन कतिवटा? 1 2 3 4 5 6, 6वटा भयो होइन, 6वटा भन्यो नि होइन।
6।
हजुर।
अनि number of A intersection B कतिवटा आएको छ? दुईवटा आएको छ नि होइन, 2 छ नि।
दुईटा।
अनि नम्बर अफ ए कतिवटा छ? Number of A 1 2 3 4 नै छ होइन।
4।
अनि नम्बर अफ बी कति छ? नम्बर अफ बी
4
4
होइन, 4 छ। ल अब यसको भेरिफिकेसन हेर त, number of A plus number of B minus number of A intersection B equal to number of A union B भयो कि? क्लियर
भयो।
क्लियर छ?
हजुर, क्लियर छ सर।
होइन होइन, यो कन्सेप्ट क्लियर भयो कि भएन म त्यसमा जाँदैछु है। Number of A union B equal to number of A plus number of B minus number of A intersection B होइन। Number of A plus number of B 4 4 8 भयो, minus number of A intersection B 2 4 4 8 minus 2 equal to 6। Clear? Clear भयो नि हाम्रो कन्सेप्ट। यो सेटमा कार्डियन रिलेसन, इलिमेन्टको रिलेसनबाट कार्डियन रिलेसन कसरी आयो भन्ने कुरा यो हो कि। त्यो त्यो फर्मुला मैले लेखेको फर्मुलामा तिमीहरू क्लियर हुनु पर्यो। यो सबैले किन पहिला पढिसकेको छ, अब अहिले यहाँ भर्खरै सोध्छु म एकपटक सर होइन, अघि लेखिसकेको छु फर्मुला, अनि त्यसपछि म क्वेसन गराउँछु। र यो तिमीहरूको टाइम धेरै छ, अब घरमा पढ्ने टाइम छ, यो जसलाई आउँदैन उसले रिसाइट पनि गर्ने, र यो अहिले मैले देखाएको भेरिफिकेसन पनि हेर्ने। यसलाई मैले एउटा पहिला पनि एउटा उसमा बनाएको छु, त्यो पनि हेर्नु है। यसको भेरिफिकेसन अर्को आइडियाले पनि गरेको छु, त्यो एउटा फेसबुक पेजमा मैले राखेको छु, त्यसको अर्को पनि भेरिफिकेसन छ, त्यो युट्युब पेजमा पनि छ क्या, युट्युबमा पनि छ, त्यो पनि हेर्नु। अनि यसलाई कतिले पढ्ने म अलिकति सोधिहालेँ है त क्वेसन। ल त्यसो भने एकपटक फेरि फेरि नडराउने, सोधिहाल्यो फेरि भाग्ने होइन। तिम्रो सायद त्यहाँ गार्जेन्स छौ, त्यहाँ गार्जेन्सले पनि हेर्नु होला कसरी भन्दैछ के गर्दैछ त पनि। ल त्यसो भने म सोधिहालेँ है त, म बसेरै सोधेँ अब। अब अरुण विष्ट, अरुण विष्ट सुन है, number of A union B for overlapping set, overlapping
क्लियरै आएन।
के अरे?
Number of A plus
number
of B minus number of A B.
Number of A intersection
Number of A अनि number of A plus number of B minus A intersection B
minus number of A intersection
A होइन र सर?
ठिक छ, ओभरल्यापिङ सेटमा त्यही नै हो, number of A plus number of B minus number of A intersection B. Thank you, ठिक छ ठिक छ। ल अब फेरि म अर्कोतिर गएँ। सुजित पौडेल।
हजुर sir.
Paudel, number only A, number only A.
Number of A minus number only number A minus number of A intersection B.
Number of A minus number of A intersection B. Then Thank you, ठिक छ।
हजुर।
ऋतिक रिमाल, ऋतिक रिमाल, ल number only B. Ritik Rimal.
Number of B minus number of A intersection B.
Number of B minus number of A intersection B. ठिक छ, ल ठिक छ।
अब अलिअलि लेख्यो होला, हेरेको नि होला, तर अझ अझ पढ है, ठिक छ। त्यसो भने अब यो च्याप्टर अगाडिको पनि भएको हुँदा त्यति बढी गर्न नपर्ला र अरू एक्स्ट्रा क्वेसन छ, अरू अगाडिको स्टुडेन्ट छ त्यसले अरू क्वेसनहरू पनि अलि खोजेर गर है। म अहिले यहाँ थोरै क्वेसन दिन्छु, पहिला तिमीहरूले त्यो क्वेसन हेर, भएन भने अनि म गर्छु र एउटा क्वेसन तिमीहरूको लागि पहिला सबैले त्यहाँ कपीमा लेख्ने र एन्सर आयो भने आयो भनिहाल्यो, सकिहाल्यो, नभए म फेरि त्यसलाई सल्भ गर्छु। एउटा क्वेसन जनरलै छ, यो क्वेसन गरिराखेको हो। यो क्वेसन देखिया छ होला होइन? In a survey of 20 drink tea and 90 do not drink tea, 150 drink coffee and 75 drink coffee but not tea.
हजुर, देखिएको छ।
How many people drink both drinks? How many people do not drink both drinks? Draw a Venn diagram to show all the result. यो क्वेसन के छ भने देखिया छ यो question?
Yes sir.
In a survey of 120 people है, in a survey of 120 drink tea and 90 do not drink tea.
देखिया छ।
120 ले टी युज गर्छन् होइन, ड्रिङ्क गर्छन्, 90 ले गर्दैनन्। 150 drink coffee, 75 drink coffee but not tea फेरि। अनि how many people drink both drinks भनेपछि इन्टरसेक्सन चाहियो। How many people do not drink both भनेपछि कम्प्लिमेन्ट चाहियो। अनि draw the Venn diagram to show all the result. यसलाई भेन डायग्राममा देखाउने। पहिला तिमीहरूले प्र्याक्टिस गर होइन, त्यसपछि मात्रै म गरिदिन्छु यो, नत्र भन्छु।
सर्टकटमा लेखेको छु ल मैले। निकालिहाल्छु।
सर, यो don't drink T भनेपछि के भयो नि?
कम्प्लिमेन्ट भयो, T complement.
P complement.
90 do not drink tea, T complement 90 भयो।
Question again sir.
देखिएन? 120 ले टी, 120 drink T होइन, टीको 120, नम्बर अफ टी 120, अनि टी कम्प्लिमेन्ट कति भयो 90, अनि 150 drink coffee, number of C कति 150, 75 drink coffee but not tea, only coffee 75 होइन, ओन्ली कफी 75।
Question again sir.
अब निकाल्न पऱ्यो कि बोथ ड्रिङ्क्स, इन्टरसेक्सन निकाल्न पऱ्यो होइन, अनि not both drinks भनेपछि कम्प्लिमेन्ट चाहियो, होल कम्प्लिमेन्ट, अनि भेन डायग्राम आएन, क्यालकुलेसन मिले एकछिन हेर्दै राख है त, न्युमेरिकल्ली के छ म हेर्छु। उठाएर बोल त। लेखेन
बाबु कुर्ती देला त्यसलाई।
त्यसै फेरि।
बस्नु देला क्या।
150 minus 75, 150 minus 70,
बस्नु
120 minus 75.
गर्दै राख है, गर्दै राख, कहाँ के पुग्छ अनि म भनिहाल्छु। ठिक छ, ठिक छ, ठिक छ, केही भएको छैन, केही भएको छैन। गर्दैछन् यिनीहरू, के बाबुले नि हेर न, धेरै कलासँग मिल्छ। मैले पढाउँ तैँले नि हेर्ने अरे। कसैको आयो? अलिकति ठिक छ है, फेरि सुरुकै कोही। हजुर,
सर यो न यो सेकेन्डको बी को निकाल्न त नम्बर अफ you हुन पर्ने होइन sir?
Yes sir.
How many people do not drink but drinks होइन?
पर्दैन।
यो आउँछ सल्भ गर्दै आउँदा।
हजुर सर।
पहिला तिमीले डायग्राममा रफ गर त, डायग्राममा रफ गरेर आइहाल्छ।
सर।
पहिला किन त्यहाँ डायग्राम पछि भनेको छ होइन, तिमीले रफ गऱ्यो भने डायग्राम राइटतिर गर त, त्यो एन्सर त्यसैबाट आउँछ।
हजुर। ए ल सर।
एकछिन म टाइम दिएँ।
सर।
हजुर सर,
कति कति मिनट छ, कति मिनट भयो?
टाइम त अब यो मैले 45 मिनटको बनाएको हो होइन, 40 मिनटको टाइम भन्ने हो, त्यहाँ त मिल्दैन भन्ने कुरो थियो। टाइम 5 minute, 5 minute left.
न त्यो मलाई 1 मिनट समय दिनु होला है।
ए ल, त्यसो भने म यसलाई गरिदिन्छु। अनि यहाँ क्वेसन त मैले त धेरै थिएँ, धेरै नभ्याइने भयो।
सर आएन, गरिदिनु।
राखेँ फेरि तिमीहरूले बुकको प्र्याक्टिस गरेर क्वेसन जस्तै ल कतिवटा तिमीहरूको क्वेसन फर्स्ट लेसनमा कति छ त्यसको चाहिँ 25% क्वेसन सल्भ हुनु पऱ्यो है। अनि त्यसपछि मलाई पठाऊ क्वेसन, त्यसो नोट त्यसैमा गर।
सर।
ल यसको म थोरै यसको एन्सर देखाइहालेँ अनि म सरलाई टाइम दिएँ। यो एक म यहाँ भनिदिइहाल्छु, यहाँ थोरै म बोर्डमा लेखेको छु, हेरिहालौँ है। नम्बर अफ टी 120 छ होइन तिम्रो, न टी कम्प्लिमेन्ट 90 छ होइन, छ कि छैन हेर है। नम्बर अफ सी 150 छ होइन, छ नि होइन। अनि नम्बर ओन्ली सी 75 छ। अब यो डायग्राम हेर त एन्सर आयो, किनभने नम्बर अफ सी तिम्रो नम्बर ओन्ली सी 75 राखेपछि नम्बर अफ ओन्ली सी 75 हुँदा number of C 150, 150 minus 75 गर्दा 75 भयो कि भएन? इन्टरसेक्सन त आइहाल्यो नि त, आयो, क्लियर छ नि होइन। अनि त्यसपछि
Yes sir.
हजुर सर।
अफ टी कम्प्लिमेन्ट भनेको टी भन्दा बाहिरको, तिमीले टी छोड्न पर्यो, टी छोडेपछि यो टीलाई छोड, यी 75 भयो। अब टोटल टी कम्प्लिमेन्ट 90 भनेपछि यहाँ पतिर यी बाहिर हेर त, कम्प्लिमेन्ट 15 आयो कि आएन? 75 प्लस 15 90, क्लियर छ नि?
आयो।
क्लियर?
Yes sir. Number of T 120,
Sir एकचोटि फेरि भनिदिनु न त्यो भर्खरको
के अरे
फेरि भनिदिनु त्यो 90।
90, ल क्लियर हेर है। नम्बर अफ टी 90, टी कम्प्लिमेन्ट भनेको यो टी भन्ने भन्दा बाहिरको होइन, यो टीलाई छोड्ने हो कि होइन?
हजुर। हजुर।
टीलाई छोड्दाखेरि यो त 90 हुन पर्यो, यो सीमा नि हुन पर्यो, यतापट्टि नि हुन पर्यो होइन।
ओ
ती दुईटा गर्दा 90 हो कि होइन? भनेपछि यहाँ 75 अलरेडी छ भनेपछि कति रह्यो?
हो
15 हो, भयो कि भएन?
15।
75 प्लस 15 90 हुन्छ होइन?
हजुर।
7
हुन्छ।
हुन्छ।
5 5 10 90 भयो, क्लियर?
हजुर Sir.
Yes sir.
हजुर।
टी
हजुर सर।
Yes sir.
Complement 90 हो होइन? भनेपछि यहाँ 75 त 90 भयो नि त। टी कम्प्लिमेन्ट भनेको त टीलाई छोड्ने हो, तर युनिभर्सल सेटमा अरू पनि हो भने होइन। T complement means difference between the universal set and subset T भने हो कि होइन? भनेपछि टी छोड
यहीँबाट आउँदो रहेछ है।
90, यो दुईटा जोड्दा 90 हुन पर्यो, कम्प्लिमेन्ट र ओन्ली सी जोड्दा 90 हुन पर्यो। भनेपछि यहाँ 75 परेपछि 15 यहाँ परेन, क्लियर भएन?
Yes sir.
total T is के अरे ल भन त, ठिक छ। अब टोटल टी is 120, 120मा यहाँ 75 परेपछि कति रह्यो? 45 बाँकी रह्यो कि रहेन? अब यसलाई सल्भ गर्यो।
भेन डायग्रामबाटै निकाल्न खोज्नु पऱ्यो आन्सर।
पहिला डायग्रामबाट जानु पर्यो। तिमीहरू जुनसुकै प्रब्लमलाई पनि डायग्रामबाट जाऊ है।
डायग्रामबाटै निस्किँदो रहेछ नि।
ल त्यसो भने यहाँ क्वेसन त अरू थियो। हाम्रो पार्टिसिपेसन कति भयो अरे अहिले? टोटल 25। सर पनि हुनुभयो, म पनि भएँ, अरू साथीहरूलाई पनि भन। र होमवर्क चाहिँ तिमीहरूलाई को किताबबाटै गर्ने, एक्सर्साइजबाटै गर, त्यहीँबाट गर, नोटमा गरौ। अनि मलाई चाहिँ 25% भने होइन, त्यो मेरो उसमा हो, त्यो सेन्ड गरिदियो है मलाई, म होमवर्क हेर्छु तिमीहरूको। अनि त्यसभित्र नजाने क्वेसन पठाऊ, किन भोलिसम्म म तिमीहरूको रिप्लाई दिन्छु। र यसमा अरू साथीहरूलाई नि भन्ने, हामीले पढ्नु छ, पढ्ने हो, यो लकडाउनमा त्यसै बस्ने होइन, कन्टिन्यू सबै साथीहरू पार्टिसिपेट हुने। र यसपछि यो क्लास भएको छ, अब सोसल हुन्छ र सरलाई म टाइम दिएँ र म आज चाहिँ
सर हाम्रो चाहिँ ग्रुपकोमा पठाउने हो सर नजानेको।
ग्रुपको भन्दा त इन्डिभिजुअल मेसेन्जरमा भए पनि हुन्छ होइन, ग्रुपमा हुँदाखेरि धेरैतिर डिस्टर्ब हुन्छ।
हजुरकोमै सर।
मेरै मसँग तिमीहरूले पठायो भने मैले एक्सेप्ट गरिहाल्छु, भइहाल्छ। फेरि एकपटक हेरेँ भने भइहाल्छ, सबैको हुन्छ। ल
यो सामान्यत के भने अब इन्द्र सरकोमा पठाए पनि ग्रुपमा पठाए पनि हुन्छ, विषयगत अब सरले पनि हेर्नुहुन्छ त एउटा जानकारी चाहिँ ग्रुपमा पठाउँदा धेरै प्रभावकारी होला।
हुन्छ सर।
ल है सर, इन्द्र सर धन्यवाद।
नत्र म्याथ सर अन्य पेजमा पठाइदियो, म त्यहीँ पनि हेर्छु।
ए ल सर।
त्यो सिक्दै जाने कुरा हो चाहिँ। ल भाइ बहिनीहरूले त्यो गर्दै गर्नु होला। सर म बोलेँ है,
हस् सर, हस्।
कति मिनट छ?
अझ सिद्धिन थाल्यो सरले। अब उताबाट खेम सरले केही गर्नुभएको छ कि नभए मेरो त टाइम सिद्धिन थाल्यो।
त्यहाँ लक्ष्मी जोइन हुनुभएको छ कि गर्दै हुनुहुन्छ?
ए ल लक्ष्मी।
ल धन्यवाद। अब बोल्ने धेरै कुरा भन्दा विद्यार्थी भाइ बहिनीहरू अब कम्तीमा 50 जना विद्यार्थी अब हुनैपर्ने हो होइन। अब हाजिरी अनुसार 10 कक्षाको विद्यार्थीहरूको लागि अर्को विकल्प छैन। तपाईँहरू सबै आफ्नो साथीहरूलाई, छिमेकको साथीहरूलाई भन्ने, जस्तो आज गयल हुने आलोक गुरुङ होइन, शिवसिंह थापा, विश्वास पौडेल, प्रशान्त अर्याल, अब।